आजको राशिफल ग्रह गोचरीय आधारमा आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर, आजको पञ्चाङ्ग खण्ड पनि हामीले प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला सर्वप्रथम, र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 19 गते शुक्रबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 3 तारिक, रौद्र नामक संवत्सर, श्री श्री उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको तृतीया तिथि आज बिहान 9:15सम्म, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। बारमा शुक्रबार रहेको छ। आजको बारको देवता शुक्र ग्रह रहेका छन्। नक्षत्रमा श्रवण नक्षत्र बिहान 10:37सम्म, त्यसपछि धनिष्ठा नक्षत्र लाग्नेछ। विष्कुम्भ योग दिउँसो 4:32सम्म, त्यसपछि प्रीति योग लाग्नेछ। भद्राकरण बिहान 9:15सम्म, त्यसपछि बवकरण बेलुका 7:34सम्म रहनेछ, त्यसपछि बालवकरण लाग्नेछ। सूर्यको राशि मिथुन राशिमा रहेका छन् भने देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा गोचर गरिरहेका छन्। चन्द्रमाले मकर राशिमा राति 11:11सम्म गोचर गर्नेछन्, त्यसपछि कुम्भ राशिमा गोचर गर्नेछन्। र यस्तो अवस्थामा रहेको चन्द्रमाको गोचरलाई आधार मानेर हामीले कस्तो कस्तो फलहरू भोग्नुपर्नेछ आजको दिनमा सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने यस्तै दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल साथै विभिन्न व्रत पूजाका नियमहरू, विधिहरू, कथाहरू हामीले निरन्तर रूपमा हजुरहरूलाई श्रवण गराउनेछौँ। हजुरले श्रवण गर्नका लागि आजै अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ मेष राशिबाट दैनिक राशिफल।
मेष राशि, आज चन्द्रमाको अधिकांश समय मकर राशिमा रहने र राति कुम्भ राशिमा प्रवेश गर्ने भएकाले तपाईका लागि दिनको प्रारम्भमा जिम्मेवारी, अनुशासन र योजनाबद्ध कार्यमा केन्द्रित रहनेछ भने रातपछि नयाँ सोच, नयाँ योजना र भविष्यका अवसरतर्फ मन जानेछ र विगतका केही दिनदेखि रोकिएका कार्यलाई निरन्तर प्रयास गरे पुरा गर्न सकिने योग देखिन्छ। कुनै पनि निर्णय भावनाभन्दा व्यावहारिक सोचका आधारमा लिनुभयो भने राम्रो उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा सुधार आउने दिन रहेको छ। उच्च शिक्षा, प्राविधिक विषय, लोकसेवा, बैंकिङ तथा प्रतियोगितात्मक परीक्षाको तयारी गर्नेहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। पढाइमा एकाग्रता बढ्ने भएकाले कठिन विषय पनि सहज रूपमा बुझ्न सकिनेछ। शिक्षक वा अभिभावकको सुझाव भविष्यका लागि उपयोगी बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शरीरमा थकान, घुँडा वा कम्मरको सामान्य समस्या भए आराम गर्नु उचित हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। पुराना असमझदारी हट्ने र खुला संवाद हुने सम्भावना छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ परिचय भविष्यमा सकारात्मक सम्बन्धमा परिवर्तन हुन सक्छ। अनावश्यक शङ्का नगर्नु राम्रो हुनेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर रहनेछ। परिवारको आर्थिक तथा भविष्य सम्बन्धी विषयमा संयुक्त निर्णय लिन सकिनेछ। आपसी सहयोगले घरको वातावरण सुखद रहनेछ। सन्तानको अध्ययन तथा प्रगतिबाट खुसी प्राप्त हुनेछ। उनीहरूको आत्मविश्वास बढाउन प्रोत्साहन दिनुभयो भने अझ राम्रो उपलब्धि प्राप्त गर्नेछन्। परिवारमा सकारात्मक वातावरण रहनेछ। पेशा तथा व्यवसायमा जिम्मेवारी आउन सक्छ। वरिष्ठ अधिकारीबाट प्रशंसा पनि मिल्ने सम्भावना छ। व्यापारमा रोकिएको कारोबार अगाडि बढ्नेछ। नयाँ ग्राहक र नयाँ अवसर प्राप्त हुने योग पनि देखिन्छ। सरकारी सेवा, सुरक्षा निकाय वा प्रशासनिक क्षेत्रमा कार्यरत तथा तयारी गरिरहेका व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। आवश्यक प्रक्रिया सहज रूपमा अघि बढ्ने सम्भावना छ। विदेश अध्ययन, रोजगारी वा व्यापारसँग सम्बन्धित प्रयासमा सकारात्मक सङ्केत देखिनेछ। आवश्यक कागजात सम्बन्धी कार्यमा प्रगति हुनेछ। छोटो दूरीको धार्मिक यात्रा वा व्यावसायिक यात्रा लाभदायक हुनेछ। यात्राबाट नयाँ सम्बन्ध र अनुभव पनि प्राप्त हुनेछ। घर जग्गा किनबेच, निर्माण वा मर्मत सम्भारका कार्यमा सोच विचार गरेर निर्णय लिनुभयो भने राम्रो लाभ हुनेछ। पुरानो सम्पत्ति सम्बन्धी विषयतर्फ पनि समाधानतर्फ जानेछ। त्यसैगरी सवारी साधनको क्षेत्रमा प्रयोग गर्दाखेरि सामान्य सावधानी अपनाउनुहोस्। शेयर बजारमा बजारको अध्ययन गरेर मात्र लगानी गर्नु राम्रो हुनेछ। आम्दानी सन्तुलित रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ।
आफन्तसँग सम्बन्ध सुधार हुनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। परिवारसँग बिताएको समयले मन प्रसन्न रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ हल्का निलो, शुभ दिशा उत्तर दिशा रहेको छ। वृष राशि, आजको दिन तपाईँका लागि प्रगति, धैर्य र व्यवहारिक सोचको दिन रहनेछ। चन्द्रमाको मकर गोचरले भाग्यको साथ दिनुका साथै नयाँ अवसरको ढोका खोल्ने सङ्केत पनि गरेको छ। दिनको उत्तरार्धमा चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछि कार्यक्षेत्रमा केही नयाँ योजना बन्नेछन्। हतारमा निर्णय नगरी अनुभवको आधारमा अघि बढ्नुभयो भने उल्लेखनीय सफलता प्राप्त हुनेछ। अध्ययनमा उत्कृष्ट सुधार आउनेछ। विदेश अध्ययनको तयारी गर्ने विद्यार्थीका लागि शुभ सङ्केत देखिन्छ। अनुसन्धान, व्यवस्थापन तथा प्राविधिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सन्तोषजनक रहनेछ। पुरानो कमजोरी बिस्तारै कम हुँदै जानेछ। पर्याप्त निन्द्रा, नियमित व्यायाम र पौष्टिक भोजनले थप लाभ दिनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। भविष्यका योजना पनि बन्न सक्नेछन्। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। घर परिवारमा शान्ति कायम रहनेछ। सन्तानको प्रतिभा र उपलब्धिबाट खुसी प्राप्त हुनेछ। पेशा तथा व्यवसाय विस्तारको योजना बन्नेछ। नयाँ ग्राहक तथा नयाँ लगानीकर्तासँग भेटघाट हुन सक्छ। जागिरमा कार्यक्षमता बढ्नेछ र वरिष्ठबाट विश्वास प्राप्त हुनेछ। सरकारी सेवा, शिक्षक, बैङ्किङ तथा सार्वजनिक संस्थामा कार्यरत व्यक्तिहरूका लागि राम्रो अवसर प्राप्त हुने योग बनेको छ। विदेश सम्बन्धी योजना अगाडि बढ्नेछ। आवश्यक कागजात मिलाउने काम सफल हुनेछ। अध्ययन, व्यापार वा धार्मिक उद्देश्यले गरिएको यात्रा लाभदायक हुनेछ। सम्पत्ति व्यवस्थापन, घर जग्गा निर्माण वा किनबेचका विषयमा सकारात्मक सङ्केत देखिन्छ। पारिवारिक सहमतिमा निर्णय लिनु राम्रो हुनेछ। नयाँ सवारी खरिदको योजना बन्न सक्छ। सवारी चलाउँदा नियम पालनामा ध्यान दिन आवश्यक रहेको छ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। आर्थिक स्थिति बलियो बन्नेछ। आम्दानीका नयाँ स्रोत देखिनेछन्। बचतमा वृद्धि हुनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। आफन्तसँगको सम्बन्ध अझ बलियो बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ फिरोजी, शुभ दिशा दक्षिण दिशा रहेको छ। मिथुन राशि, आज सूर्य आफ्नै राशिमा रहेकाले चन्द्रमाको मकरबाट कुम्भतर्फ हुने गोचरका कारण तपाईँका लागि आत्मविश्वास, योजना र प्रगतिको दिन रहनेछ। दिनको प्रारम्भमा आर्थिक तथा व्यावहारिक विषयमा ध्यान केन्द्रित हुनेछ भने रातितिर नयाँ अवसर र नयाँ सम्बन्ध बन्ने सम्भावना छ। धैर्यका साथ अघि बढ्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। प्रतियोगितात्मक परीक्षा, प्राविधिक शिक्षा, सूचना प्रविधि तथा व्यवस्थापनका विद्यार्थीले उच्च उपलब्धि हासिल गर्न सक्नेछन्। अध्ययनमा निरन्तरता कायम राख्नुभयो भने प्रतिफल पनि राम्रो हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक उत्साह बढ्नेछ। अत्यधिक कामका कारण थकान महसुस हुन सक्छ, त्यसैले आरामलाई पनि महत्त्व दिन आवश्यक हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। पुराना मतभेद अन्त्य हुने सम्भावना पनि छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सङ्केत पनि देखिन्छ। जीवनसाथीको सहयोगले पारिवारिक जिम्मेवारी सहज रूपमा पुरा हुनेछ। घर परिवारमा खुसीको वातावरण कायम रहनेछ। सन्तानको पढाइ तथा व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ। उनीहरूको सफलताले परिवारमा गर्वको अनुभूति गराउनेछ र व्यापारमा नयाँ अवसर आउनेछन्। जागिरमा पदोन्नति वा अतिरिक्त जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी सेवामा प्रयासरत व्यक्तिका लागि समय अनुकूल रहनेछ। विदेश अध्ययन, व्यापार वा रोजगारीका लागि सकारात्मक समाचार प्राप्त हुन सक्छ। छोटो व्यावसायिक यात्रा लाभदायी हुनेछ। घर जग्गा सम्पत्ति सम्बन्धी कार्यमा प्रगति हुनेछ। पुरानो योजना कार्यान्वयन हुने सम्भावना पनि रहेको छ। सवारी साधनको उचित प्रयोग गर्नुहोस्। नयाँ सवारी खरिदको सोच बन्न सक्छ। अध्ययन गरेर गरिएको लगानीले शेयर बजारमा पनि राम्रो प्रतिफल दिनेछ। भावनात्मक निर्णयबाट टाढा रहनु उचित हुनेछ। आम्दानी बढ्ने सम्भावना छ। खर्च नियन्त्रणमा रहनेछ र बचत तथा भविष्यको लगानीका लागि दिन राम्रो रहनेछ। परिवारमा सहयोग र सद्भाव बढ्नेछ। त्यसैगरी समाजमा प्रतिष्ठा वृद्धि हुनेछ। नयाँ मित्रता पनि बन्ने सम्भावना रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। कर्कट राशि, आजको दिन तपाईँका लागि धैर्यता, व्यवहारिकता र योजनाबद्ध रूपमा अघि बढ्ने दिन रहनेछ।
बिहानको समयमा चन्द्रमा मकर राशिमा भएकाले साझेदारी, वैवाहिक सम्बन्ध र कार्यक्षेत्रसँग सम्बन्धित विषयमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। राति चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछि आर्थिक योजना, लगानी र गोप्य विषयमा सोच बढ्नेछ। अध्ययनमा नयाँ विषय बुझ्ने क्षमता बढ्नेछ। प्रतिस्पर्धात्मक परीक्षा, लोकसेवा वा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। शिक्षक वा वरिष्ठको सुझाव उपयोगी हुनेछ। पेट, हाड जोर्नी वा रक्तचाप सम्बन्धी सामान्य समस्या देखिन सक्छ। समयमै आराम र सन्तुलित भोजनले स्वास्थ्य राम्रो बनाउनेछ। प्रेम सम्बन्धमा परस्पर विश्वास बलियो बन्नेछ। विगतका गलतफहमी हट्ने अवसर मिल्नेछ। त्यसैगरी नयाँ प्रेम प्रस्तावमा सोच विचार गरेर मात्र निर्णय लिनु उपयुक्त हुनेछ। जीवनसाथीसँग पारिवारिक योजना, भविष्यको बचत वा घर परिवारको खुसी साटोसाट हुनेछ। सन्तानको शिक्षा, उपलब्धि वा नयाँ अवसरले खुसी मिल्नेछ। उनीहरूको प्रगतिमा तपाईँको मार्गदर्शन प्रभावकारी हुनेछ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। सेवा क्षेत्र, खाद्यान्न, निर्माण, स्वास्थ्य वा पारिवारिक व्यवसायमा राम्रो प्रगति हुनेछ। नयाँ योजना विस्तार गर्ने अवसर आउन सक्छ। सरकारी सेवा वा लोकसेवाको तयारी गर्नेहरूलाई मेहनतको परिणाम बिस्तारै देखिन थाल्नेछ। कागजी प्रक्रिया पुरा गर्दा सावधानी अपनाउनुहोस्। विदेश यात्रा, अध्ययन, रोजगारी वा भिसा सम्बन्धी प्रक्रिया क्रमशः सकारात्मक दिशातर्फ अगाडि बढ्नेछ। आवश्यक कागजात समयमै तयारी राख्नुहोस्। छोटो धार्मिक वा पारिवारिक यात्रा सम्भावना रहेको छ। यात्राबाट नयाँ अनुभव र मानसिक ताजगी पनि प्राप्त हुनेछ। घर जग्गा मर्मत, सजावट वा सानो सम्पत्ति सम्बन्धी योजना अगाडि बढ्न सक्छ। किनबेचमा हतार नगर्नु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा नियम पालना गर्नुहोस्। नयाँ सवारी खरिदको प्रारम्भिक योजना पनि बन्न सक्नेछ। शेयर बजारमा मध्यम प्रकृतिको लगानी उपयुक्त देखिन्छ। हल्लाको पछि नलागी तथ्यमा आधारित निर्णय गर्नु लाभदायक हुनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम रहनेछ। बचत गर्ने अवसर बढ्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा समाजमा सहकार्य र समझदारी बढ्नेछ। आफन्तसँगको सम्बन्ध सुधार आउनेछ। सामाजिक कार्यक्रममा सम्मान प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ फिरोजी, शुभ दिशा पश्चिम दिशा रहेको छ। सिंह राशि, आज अनुशासन र नियमितताले सफलता दिलाउने दिन रहनेछ। बिहान चन्द्रमा मकर राशिमा हुँदा दैनिक कामको चाप बढे पनि राति कुम्भ राशिमा प्रवेश गरेपछि साझेदारी, सम्बन्ध र सार्वजनिक कार्यक्रममा सहभागिता रहनेछ। अध्ययनमा निरन्तरता राखी राम्रो नतिजा प्राप्त हुनेछ। अनुसन्धान, व्यवस्थापन र प्रशासनिक विषयमा रुचि बढ्नेछ। अधुरा काम पुरा गर्न अनुकूल समय हो। थकान, निद्राको कमी वा मांसपेशीमा सामान्य पीडा हुन सक्छ। नियमित व्यायाम र पर्याप्त पानी पिउनु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा खुलेर संवाद गर्दा सम्बन्ध अझ बलियो हुनेछ। एकअर्कालाई समय दिन सके सम्बन्धमा नयाँ उत्साह पनि आउनेछ। जीवनसाथीसँग पारस्परिक सहयोग बढ्नेछ। त्यसैगरी संयुक्त निर्णयले दीर्घकालीन फाइदा दिलाउनेछ। सन्तानको अनुशासन र पढाइमा सुधार देखिनेछ। उनीहरूको प्रतिभामा विकास तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। व्यापारमा नयाँ ग्राहक थपिन सक्छन्। सरकारी प्रशासनिक शिक्षा वा व्यवस्थापन क्षेत्रमा काम गर्नेहरूलाई विशेष उपलब्धि मिल्ने सम्भावना छ। पदोन्नति, सरकारी जागिरमा हुने सम्भावना छ। जिम्मेवारी वृद्धि वा राम्रो मूल्याङ्कनको सम्भावना देखिन्छ। विदेशसँग सम्बन्धित योजना क्रमशः अघि बढ्नेछ। नयाँ सम्पर्क लाभदायक बन्नेछ। कामको सिलसिलामा छोटो दूरीको यात्रा हुन सक्छ। घर जग्गा व्यवस्थापन, नक्सा वा कागजी काममा प्रगति हुनेछ। अनुभवी व्यक्तिको सल्लाह उपयोगी हुनेछ। सवारी मर्मत वा आवश्यक खर्च आउन सक्छ। सावधानीपूर्वक यात्रा गर्नु राम्रो हुनेछ। शेयर बजारमा दीर्घकालीन सोचका साथ गरिएको लगानी लाभदायक हुन सक्छ। जोखिमयुक्त निर्णय टार्नुहोस्। आयका नयाँ स्रोत खुल्ने सम्भावना छ। खर्च नियन्त्रण गर्न सके आर्थिक स्थिति सुदृढ बन्नेछ। परिवारमा तपाईँको नेतृत्वको प्रशंसा हुनेछ। समाजमा प्रतिष्ठा र मानसम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ गाढा हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। कन्या राशि, आज सृजनात्मक सोच, योजना र व्यवहारिक निर्णयबाट लाभ प्राप्त हुने योग बनेको छ। बिहान चन्द्रमा मकर राशिमा हुँदा आत्मविश्वास बढ्नेछ भने राति कुम्भ राशिमा प्रवेश गरेपछि दैनिक जिम्मेवारी र कार्यव्यस्तता बढ्ने सङ्केत देखिन्छ। अध्ययनमा उत्कृष्ट प्रगति हुनेछ। लेखन, अनुसन्धान, लेखा विज्ञान तथा सूचना प्रविधि सम्बन्धी विषयमा राम्रो उपलब्धि मिल्नेछ। नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। खानपानमा नियमितता अपनाउँदा ऊर्जा बढ्नेछ।
लामो समय बसेर काम गर्नेहरूले बीचबीचमा आराम गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा स्थिरता आउनेछ। एकअर्काप्रति सम्मान र विश्वास बढ्नेछ। अविवाहितहरूका लागि पनि राम्रो परिचय हुन सक्छ। सन्तानको प्रतिभा र उपलब्धिले गर्वको अनुभूति गराउनेछ। नयाँ सिकाइ वा प्रतियोगितामा राम्रो सम्भावना पनि देखिन्छ। व्यापार विस्तार, नयाँ सम्झौता वा ग्राहक वृद्धि हुने सङ्केत छ। सेवा, शिक्षा, स्वास्थ्य, बैङ्किङ वा लेखा क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। परीक्षा वा नियुक्ति सम्बन्धी कार्यमा सकारात्मक सङ्केत देखिन्छ। विदेश अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिलाई क्रमशः शुभ समाचार प्राप्त हुन सक्छ। धार्मिक वा व्यावसायिक यात्रा सफल हुनेछ। यात्राबाट उपयोगी सम्बन्ध बन्नेछन्। घरजग्गा सम्बन्धी योजना बिस्तारै सफलतापूर्वक अघि बढ्नेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। सवारी साधनको उचित प्रयोगबाट सुविधा मिल्नेछ। नयाँ सवारीको योजना बनाउन सकिने दिन पनि हो। अध्ययन गरेर गरिएको लगानीबाट शेयर बजारबाट लाभ मिल्नेछ। छोटो समयको अत्याधिक जोखिमबाट टाढा रहनु उचित हुनेछ। आम्दानीमा क्रमिक वृद्धि हुनेछ। बचत र दीर्घकालीन योजना बनाउन उपयुक्त समय रहनेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। आफन्तसँग सम्बन्ध सुदृढ हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको विचारको सम्मान हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ बैजनी, शुभ दिशा दक्षिण दिशा रहेको छ। तुला राशि, आजको दिन जिम्मेवारी र आत्मविश्वासबीच सन्तुलन कायम राख्नुपर्ने दिन रहनेछ। बिहान चन्द्रमा मकर राशिमा रहँदा घर परिवार, सम्पत्ति तथा पारिवारिक उत्तरदायित्वमा बढी ध्यान जान सक्छ। राति चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछि सृजनात्मक क्षमता, त्यसैगरी सम्पत्ति वा पारिवारिक उत्तरदायित्व बढी ध्यान जानेछ। आत्मविश्वास र नयाँ अवसरहरू बिस्तारै बढ्नेछन्। दिनभरि धैर्यता कायम राख्न सके धेरै क्षेत्रमा सकारात्मक उपलब्धि हात पर्नेछ। शिक्षाको क्षेत्रमा अध्ययनमा राम्रो एकाग्रता रहनेछ। उच्च शिक्षा, व्यवस्थापन, कानुन, कला तथा साहित्य अध्ययन गर्ने विद्यार्थीका लागि फलदायी रहनेछ आजको दिन। पुराना नोट तथा अधुरा विषय दोहोर्याउँदा राम्रो उपलब्धि प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ। कम्मर, जोर्नी वा मांसपेशीमा सामान्य थकान अनुभव हुन सक्छ। पर्याप्त आराम, नियमित व्यायाम र सन्तुलित आहारले स्वास्थ्यलाई सुदृढ बनाउनेछ। प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। मनमा रहेका कुराहरू खुलस्त राख्न सकिए सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि राम्रो परिचय हुन सक्ने सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग आपसी सहयोग र समझदारी बढ्नेछ। घर परिवारका योजनामा एकमत भएर अगाडि बढ्दा दाम्पत्य जीवन थप सुखद बन्नेछ। सन्तानको अध्ययन, अनुशासन तथा प्रतिभाले खुसी दिनेछ। उनीहरूको नयाँ उपलब्धिले गर्वको अनुभूति गराउनेछ। व्यापारमा विस्तारको सम्भावना देखिन्छ। नयाँ ग्राहक, नयाँ सम्झौता वा पुरानो कारोबारबाट राम्रो आम्दानी हुन सक्नेछ। सेवा क्षेत्र, कानुन क्षेत्र, शिक्षा तथा सौन्दर्य व्यवसायमा लाभ मिल्ने सङ्केत देखिन्छ। सरकारी जागिर र सरकारी सेवामा कार्यरत व्यक्तिले तपाईँको जिम्मेवारी बढ्न सक्छ। मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना छ। लोकसेवा वा सरकारी परीक्षाको तयारीमा रहेका व्यक्तिले सकारात्मक सङ्केत प्राप्त गर्न सक्नेछन्। विदेश अध्ययन वा रोजगारीका लागि आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। नयाँ सूचना वा सम्पर्क लाभदायक बन्न सक्छ। त्यसैगरी भ्रमणमा छोटो दूरीको यात्रा लाभदायी हुनेछ। घर जग्गा सम्बन्धी योजना बिस्तारै सकारात्मक दिशातर्फ अगाडि बढ्नेछ। सवारी प्रयोग गर्दा सावधानी र अपनाउनु राम्रो हुनेछ। मर्मत र सानो खर्च पनि आउन सक्छ। शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा गरिएको लगानी लाभदायक बन्नेछ। हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। आम्दानीसँगै बचत गर्ने अवसर पनि प्राप्त हुनेछ। पुरानो बाँकी रकम उठ्ने सम्भावना छ। परिवारमा मेलमिलाप बढ्नेछ। समाजमा तपाईँको व्यवहारको प्रशंसा हुनेछ। मान सम्मान र प्रतिष्ठा बढ्ने सङ्केत छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि, आजको दिन परिश्रमको उचित प्रतिफल प्राप्त हुने दिन रहेको छ। बिहान चन्द्रमा मकर राशिमा हुँदा साहस, योजना र कार्यक्षमता बढ्नेछ। राति कुम्भ राशिमा प्रवेश गरेपछि घर परिवार, सम्पत्ति तथा पारिवारिक जिम्मेवारीमा ध्यान केन्द्रित रहनेछ। नियमित निर्णयले दिनलाई अझ राम्रो बनाउनेछ। अध्ययनमा उत्साह बढ्नेछ। विज्ञान, अनुसन्धान, प्राविधिक शिक्षा तथा चिकित्सा क्षेत्रमा अध्ययन गर्नेहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। कठिन विषय पनि सहज रूपमा बुझ्न सकिनेछ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। पुरानो थकान कम हुँदै जानेछ। नियमित दिनचर्या अपनाए ऊर्जा र आत्मविश्वास दुवै बढ्नेछन्। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। विगतका गलतफहमी हट्ने सम्भावना पनि छ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि समय सकारात्मक रहेको छ। दाम्पत्य जीवनमा सहयोग र समझदारी बढ्नेछ। परिवारका महत्त्वपूर्ण विषयमा संयुक्त निर्णय सफल रहनेछ। सन्तानको प्रगति र अनुशासनले खुसी मिल्नेछ। उनीहरूको नयाँ उपलब्धि प्रेरणादायी बन्न सक्छ। व्यापारमा विस्तार हुने सम्भावना छ भने उद्योग, निर्माण, अनुसन्धान, औषधि तथा प्रविधि सम्बन्धी क्षेत्रमा राम्रो सफलता मिल्ने योग बनेको छ। नयाँ योजनामा लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिले कार्य सम्पादनको प्रशंसा प्राप्त हुनेछ। पदोन्नति वा नयाँ जिम्मेवारी पुरा गर्ने अवसर प्राप्त हुनेछ। त्यसैगरी विदेशसँग सम्बन्धित क्षेत्रमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। भ्रमणमा कामको सिलसिलामा यात्रा पनि हुने सम्भावना पनि छ। सम्पत्ति सम्बन्धी व्यवस्थापन, घर मर्मत वा जग्गा सम्बन्धी योजना सकारात्मक रूपमा अगाडि बढ्नेछन्। सवारी साधन प्रयोग गर्दा सतर्कता अपनाउनुहोला। आवश्यक मर्मत गर्नुपर्ने अवस्था आउन सक्छ। शेयर बजारमा योजनाबद्ध लगानी लाभदायक देखिन्छ। दीर्घकालीन सोच लिएर प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आयमा क्रमिक वृद्धि हुनेछ। बचत र लगानीकर्ताका लागि नयाँ अवसर प्राप्त हुन सक्छ। सामाजिक क्षेत्रमा आफन्तसँग सुधार आउने सम्भावना रहेछ। त्यसपछि गएर परिवारमा खुसीको वातावरण पनि कायम रहनेछ। सामाजिक प्रतिष्ठा पनि बढ्ने सङ्केत रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। धनु राशि, आजको दिन योजना, आर्थिक योजना, आत्मविश्वास र व्यवहारिक सोचका कारण उपलब्धिमूलक रहनेछ। बिहान चन्द्रमा मकर राशिमा हुँदा आर्थिक विषयमा ध्यान केन्द्रित हुनेछ भने राति चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछि साहस, सम्पर्क र कार्यगत गति बढ्नेछ। नयाँ योजना सुरु गर्न प्रेरणा मिल्ने दिन हो। शिक्षा क्षेत्रमा अध्ययनमा नयाँ जोस आउनेछ। उच्च शिक्षा, धैर्य, दर्शन, व्यवस्थापन तथा विदेश अध्ययनको तयारी गर्ने विद्यार्थीहरूका लागि दिन राम्रो रहनेछ। गुरुजनको मार्गदर्शन विशेष लाभदायक हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। खानपान र आराममा ध्यान दिए ऊर्जा कायम रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ भने अझ मजबुत पनि बन्नेछ। आपसी विश्वास, प्रेम सम्बन्धलाई नयाँ उचाइमा लैजाने अवसर पनि प्राप्त हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग भविष्यका योजना बनाउने अवसर मिल्नेछ। पारिवारिक वातावरण चाहिँ सुखद रहनेछ। सन्तानको अध्ययन तथा नयाँ उपलब्धिले खुसी दिनेछ। उनीहरूको प्रतिभा उजागर हुने सम्भावना पनि रहेको छ। पेट तथा व्यवसाय व्यापारमा राम्रो आम्दानी प्राप्त हुनेछ। व्यापारमा राम्रो आम्दानी पनि हुनेछ। परामर्श, पर्यटन, धार्मिक तथा प्रकाशन क्षेत्रमा कार्यरत व्यक्तिले विशेष लाभ पाउन सक्नेछन्। नयाँ साझेदारी पनि सफल हुन सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिलाई जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने अवसर मिल्नेछ। परीक्षा वा अन्तर्वार्तामा सकारात्मक सङ्केत देखिन्छ। विदेश अध्ययन, रोजगारी वा भ्रमणका लागि गरिएका प्रयासमा शुभ समाचार प्राप्त हुन सक्छ। भ्रमणमा धार्मिक, शैक्षिक वा व्यावसायिक यात्रा लाभदायक रहनेछ। नयाँ अनुभवले आत्मविश्वास बढाउनेछ। घर जग्गा वा जग्गा सम्बन्धी योजना बिस्तारै सफल हुँदै जानेछन्। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ भने आवश्यक कागजी प्रक्रिया सहज बन्नेछ। शेयर बजारमा सोचविचार गरेर गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। छोटो अवधिको जोखिम कम लिनुभयो भने राम्रो हुनेछ। आर्थिक कारोबारमा अवस्था मजबुत बन्दै जानेछ। आम्दानी सँगसँगै बढ्ने सम्भावना पनि छ। परिवारमा खुसीको वातावरण रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि, आजको दिन तपाईँका लागि आत्मविश्वास, नेतृत्व क्षमता र योजनाबद्ध कार्यले सफलता दिलाउने दिन रहनेछ। बिहानदेखि राति 11:11 चन्द्रमा आफ्नै राशिमा रहने भएकाले मनोबल उच्च रहनेछ। निर्णय क्षमता बलियो रहनेछ र धेरै अधुरा काम पुरा गर्न सकिनेछ। त्यसपछि चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछि आर्थिक योजना, बल तथा पारिवारिक आवश्यकताप्रति ध्यान केन्द्रित हुनेछ। दिनभर धैर्य र व्यवहारिक सोच राख्न सके अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछ। अध्ययनमा एकाग्रता राम्रो रहनेछ। उच्च शिक्षा, प्राविधिक व्यवस्थापन तथा इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। प्रतियोगी परीक्षा तयारी गर्नेहरूका लागि दिन पुनरावृत्ति अत्यन्त फलदायी रहनेछ।
र स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। कामको चापले थकान महसुस हुन सक्छ, त्यसैले पर्याप्त आराम आवश्यक हुनेछ। नियमित खानपान र पानीको सेवनले शरीरमा ऊर्जा कायम रहनेछ। प्रेम सम्बन्धमा स्थायित्व आउनेछ। त्यसैगरी वैवाहिक जीवनमा दाम्पत्य सम्बन्धमा समझदारी बढ्नेछ। जीवनसाथीसँग भविष्यका योजना, आर्थिक व्यवस्थापन र पारिवारिक विषयमा सकारात्मक छलफल ल्याउनेछ। सन्तानको प्रगति, अध्ययन वा प्रतिभाले कस्तो फल दिन्छ त भन्दाखेरि उनीहरूको नयाँ उपलब्धिले परिवारमा खुसी ल्याउनेछ। व्यापार विस्तार, नयाँ सम्झौता वा पुराना ग्राहकबाट राम्रो लाभ प्राप्त हुनेछ। निर्माण, प्रशासन, बैङ्किङ, उद्योग तथा व्यवस्थापन क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि आज निकै फलदायी रहनेछ। आजको दिन सरकारी सेवामा कार्यरत व्यक्तिहरूले तपाईँकै मान सम्मान गर्न सक्छन्। तपाईँलाई नयाँ जिम्मेवारी वा पदोन्नतिको सम्भावना बलियो देखिन्छ। विदेश अध्ययन, विदेशी वा व्यापारबाट सम्बन्धित प्रक्रियामा अगाडि बढ्ने सम्भावना पनि रहेको छ। पनि राम्रो फल प्राप्त हुने देखिन्छ। पेशा तथा व्यवसायमा व्यापार विस्तार, नयाँ सम्झौता वा पुराना ग्राहकको बाट राम्रो लाभ मिल्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिले कामको प्रशंसा पाउनेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको सम्भावना पनि बलियो देखिन्छ। विदेश अध्ययन, रोजगारी वा व्यवस्थापनसँग सम्बन्धित प्रक्रिया अगाडि बढ्नेछ। कार्य वा पारिवारिक योजनाले छोटो यात्रा हुन सक्छ। घर परिवारमा घर निर्माण, मर्मत, जग्गा खरिद वा बिक्री सम्बन्धी योजनाहरू सकारात्मक रूपमा अगाडि बढ्नेछ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। आवश्यक मर्मत वा सर्भिस गर्ने योजना बन्न सक्छ। शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा गरिएको लगानी लाभदायक हुन सक्छ। दीर्घकालीन लगानी बढी उपयुक्त देखिन्छ। आर्थिक अवस्था सुदृढ बन्नेछ। आम्दानी बढ्ने र बचत गर्ने अवसर प्राप्त हुनेछ। पुरानो रकम फिर्ता आउने सम्भावना पनि छ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। आफन्तसँग सम्बन्ध अझ घनिष्ठ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ गाढा खैरो, शुभ दिशा दक्षिण दिशा रहेको छ। कुम्भ राशि, आजको दिन बिहान केही काम ढिलो भए पनि राति चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेपछि आत्मविश्वास, धैर्य, निर्णय क्षमता र नयाँ अवसरहरू बढ्नेछन्। दिनको उत्तरार्ध विशेष उपलब्धिमूलक बन्न सक्छ। धैर्यपूर्वक अघि बढे सबै क्षेत्रमा सन्तोषजनक परिणाम पनि प्राप्त हुने सम्भावना छ। अध्ययनमा नयाँ उत्साह आउनेछ। सूचना प्रविधि त्यसैगरी ज्ञानको क्षेत्रमा राम्रो अवसर मिल्नेछ र स्वास्थ्यमा सुधार आउनेछ। पुरानो थकान कम हुनेछ। नियमित व्यायाम र पर्याप्त निन्द्राले पाप र थप लाभ दिनेछ। त्यसैगरी प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। खुला संवादले सम्बन्धलाई अझ बलियो बनाउनेछ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि पनि सकारात्मक समय रहेको छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको आपसी सहयोग बढ्नेछ। परिवारका महत्त्वपूर्ण निर्णयमा एकअर्काको साथ मिल्नेछ। सन्तानको शिक्षा र व्यवहार सन्तोषजनक रहनेछ। उनीहरूको नयाँ उपलब्धिले घरमा खुसी थप्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। विशेष गरी प्रविधि, सञ्चार, शिक्षा, परामर्श तथा सेवा क्षेत्रमा राम्रो लाभ मिल्ने सम्भावना पनि छ। सरकारी सेवामा कार्यरत व्यक्तिलाई राम्रो मूल्याङ्कन प्राप्त हुनेछ। परीक्षा वा अन्तर्वार्तामा सकारात्मक परिणामको क्षेत्र देखाएको छ, सङ्केत देखिन्छ। विदेश अध्ययन वा रोजगारीका लागि गरिएका प्रयास सफलतापूर्वक अगाडि बढ्नेछन्। विदेशी सम्बन्धी सम्पर्कबाट लाभ मिल्न सक्छ। छोटो व्यावसायिक र शैक्षिक यात्रा सफल हुनेछ। यात्राबाट नयाँ अवसर प्राप्त हुने सम्भावना पनि छ। घर जग्गा सम्पत्ति सम्बन्धी विषयमा सजावट वा लगानीका क्षेत्रमा सफल हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा दीर्घकालीन सोचका साथ गरिएको लगानी लाभदायी बन्नेछ। आर्थिक सन्तुलन कायम रहनेछ। पारिवारिक र साथीभाइमा आफन्तसँग सम्बन्ध सुदृढ बन्नेछ। मीन राशि, आजको दिन आत्मिक शान्ति, दूरदर्शिता र योजनाबद्ध प्रयासले उपलब्धि दिलाउने दिन हो। बिहान चन्द्रमा मकर राशिमा हुँदा मित्र, संस्था र योजनाबाट सहयोग प्राप्त हुनेछ। राति चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेपछि आत्मविश्लेषण, भविष्यका योजना र मानसिक शान्तितर्फ ध्यान केन्द्रित हुनेछ। धैर्य र संयमले दिनलाई सफलतापूर्वक बनाउन सकिन्छ। प्रेम सम्बन्धमा विश्वास र भावनात्मक रहनेछ। त्यसैगरी साहित्य, धर्म, मनोविज्ञान, कला तथा अनुसन्धान क्षेत्रका विद्यार्थीले विशेष उपलब्धि प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ। योग, ध्यान र पर्याप्त विश्रामले थप लाभ दिनेछ। प्रेम सम्बन्धमा विश्वास र भावनात्मक निकटता बढ्नेछ। सम्बन्धलाई नयाँ उचाइमा लैजाने अवसर प्राप्त हुनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ मधुर बन्नेछ।
त्यसैगरी सन्तानको अध्ययन तथा व्यवहारले सन्तुष्टि मिल्नेछ। पेशा तथा व्यवसायमा राम्रो सुधार आउनेछ। शिक्षा, स्वास्थ्य, परामर्श, धार्मिक तथा सेवा क्षेत्रमा विशेष लाभ मिल्ने सम्भावना पनि रहेको छ र विदेश अध्ययन, रोजगारी वा अनुसन्धान सम्बन्धित प्रयासमा सफल हुने दिशामा अगाडि बढ्नेछ। धार्मिक तथा शैक्षिक यात्रा पनि सफल हुने सम्भावना छ। घरजग्गा सम्बन्धी निर्णयहरू पनि सोच विचार गरेर गर्न राम्रो हुनेछ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी मात्र लाभदायक बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ समुद्री हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन शुभ फलदायी बनोस् भन्दै यस राशिफल खण्डबाट म बिदा हुन चाहन्छु। ज्योतिष पण्डित कपिलदेव उपाध्याय। र हजुरले राशिफल हेर्दै गर्दाखेरि यदि हजुर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, साथै विभिन्न व्रतपूजाको विधि नियमहरू, कथाहरू श्रवण गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हवस् त नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे। जय होस् सबैको।